नमस्कार, ग्लोबल टप न्युजमा स्वागत छ। म अनिल सुनाम। प्रधानमन्त्री सुशीला कार्की नेतृत्वको मन्त्री परिषद विस्तारका लागि आन्तरिक छलफल चलिरहेको छ। आज छलफल मार्फत नामावली टुङ्गो लगाउने र आइतबार मन्त्री परिषद विस्तार गर्ने तयारी भइरहेको बताइएको छ। मन्त्री परिषद विस्तारको तयारीका लागि प्रधानमन्त्री कार्की आफ्नो सहयोगीहरूसँग छलफलमा रहेकी छिन्। पूर्व प्रधान न्यायाधीश कार्की शुक्रबार अन्तरिम सरकारको प्रधानमन्त्री पदमा नियुक्त भएकी थिइन्। जेनजी विद्रोहको बलमा नेपालको पहिलो महिला प्रधानमन्त्री बनेकी पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीलाई विभिन्न राष्ट्रले स्वागत गर्दै सावधानीपूर्वक प्रतिक्रिया दिएका छन्। भारतले कार्कीको नेतृत्वमा गठन भएको अन्तरिम सरकारको स्वागत गरेका छन्। विदेश मन्त्रालयले जारी गरेको विज्ञप्तिमा शुक्रबार गठन भएको सरकारले शान्ति र स्थिरतालाई बढावा दिन मद्दत गर्ने आशा व्यक्त गरिएको छ। नजिकको छिमेकी, लोकतन्त्रका साथी र दीर्घकालीन विकास साझेदारका रूपमा कल्याण र समृद्धिका लागि नेपालसँग नजिकबाट काम जारी राख्ने विज्ञप्तिमा उल्लेख छ। नेपालस्थित संयुक्त राष्ट्रसङ्घको कार्यालयले नवनियुक्त प्रधानमन्त्री कार्कीलाई बधाई दिएको छ। पछिल्लो समय राष्ट्रपति रामचन्द्र पौडेल, प्रधान सेनापति अशोक सिग्देल र जेनजी युवाहरूले पुर्याएको योगदानको समेत राष्ट्रसङ्घको कार्यालयले चर्चा गरेको छ। काठमाडौँस्थित संयुक्त राष्ट्रसङ्घको आवासीय कार्यालयद्वारा जारी विज्ञप्तिमा संवेदनशील समयमा मुलुकको नेतृत्व सम्हालेकी प्रधानमन्त्री कार्कीलाई सफलताको शुभकामना व्यक्त गरिएको छ। त्यस्तै बेलायतले जवाफदेहिता तथा समावेशी शासनप्रतिको नेपाली आकांक्षालाई समर्थन गर्ने प्रतिबद्धता जनाएको छ। बेलायतको विज्ञप्तिमा भने प्रधानमन्त्री कार्कीलाई बधाई वा स्वागत शब्द प्रयोग गरिएको भने छैन। नेपालको संविधान सबैभन्दा पुरानो मित्रको रूपमा बेलायतले नेपालको आगामी चुनौतीलाई बुझेको मात्र उल्लेख गरिएको छ। अर्को मित्र राष्ट्र जापानले पनि कार्कीको नियुक्तिलाई स्वागत गरेको छ। नेपालमा सक्दो छिटो शान्तिपूर्ण लोकतान्त्रिक रूपान्तरण हुने आशा व्यक्त गर्दै जापानले राष्ट्रपति पौडेलले सुशीलाले कार्कीलाई अन्तरिम प्रधानमन्त्री नियुक्त गरेकोमा स्वागत गरेको हो। कार्कीलाई भारतीय समकक्षी मोदीको शुभकामना आएको छ। भारतका प्रधानमन्त्री नरेन्द्र मोदीले नेपालको अन्तरिम सरकारका प्रधानमन्त्री सुशीला कार्कीलाई शुभकामना दिएका छन्। प्रधानमन्त्री मोदीले नेपाल र नेपालीको शान्ति, प्रगति र समृद्धिप्रति पूर्ण प्रतिबद्ध रहेको बताएका छन्। शनिबार बिहान आफ्नो एक्स एकाउन्टमा मोदीले नेपाली भाषामा नेपालको अन्तरिम सरकारको प्रधानमन्त्रीको रूपमा पदभार ग्रहण गरेकोमा सम्माननीय श्रीमती सुशीला कोइरालाज्यूलाई दिएका हुन्। नेपालका दाजुभाइ तथा दिदीबहिनीहरूको शान्ति, प्रगति र समृद्धिप्रति भारत पूर्ण रूपमा प्रतिबद्ध रहेको उनले उल्लेख गरेका छन्। यसअघि भारतको विदेश मन्त्रालयले नेपालको नयाँ अन्तरिम सरकार गठन भएकोमा स्वागत गरेको थियो। कार्की नेतृत्वको अन्तरिम सरकारले शान्ति स्थिरतालाई प्रवर्धन गर्न मद्दत गर्ने भारतको विश्वास छ। भारतले नजिकको छिमेकी, लोकतान्त्रिक मित्र र दीर्घकालीन विकास साझेदारका रूपमा दुई देश र जनताको कल्याण र समृद्धिका लागि नेपालसँग मिलेर निरन्तर काम गरिरहने जनाएको छ। नेपाली काङ्ग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले पार्टी सभापति शेरबहादुर देउवा, एमाले अध्यक्ष केपी ओली र माओवादी अध्यक्ष प्रचण्डले अब राजनीतिबाट बिदा लिनुपर्ने बताएका छन्। लामो समयदेखि चुनाव भएर नयाँ सरकार बने पनि तीन नेताकै वरिपरि घुमिरहेकाले यो असन्तुष्ट र परिवर्तन भएको भन्दै उनले जनतामा चर्को असन्तुष्टि बढेको बताएका छन्। भिडियो सन्देश जारी गर्दै विश्वप्रकाश अब सिस्टममा आएर विधिमा ल्याएर नयाँ पुस्तामा पार्टी हस्तान्तरण गर्न सुझाव दिए। उनले राष्ट्रपति एक पटक, प्रधानमन्त्री दुई पटक, मन्त्री 3 र सांसद 4 पटक भन्दा बन्न नपाउने व्यवस्था गर्नुपर्ने आवाज यसअघि नै उठाएको भन्दै अब पार्टीमा आत्मसमीक्षा, आत्मालोचना र आत्मसङ्कल्पसहित नयाँ ढङ्गले अघि बढ्नुपर्ने बताएका छन्। साथै महामन्त्री शर्माले यो विषम घडीमा सबैले संयमता अपनाएर सुझबुझपूर्ण तरिकाले अघि बढ्नुपर्नेमा समेत जोड दिएका छन्। नेपाल बार एसोसिएसन वकिलहरूको छाता सङ्गठन नेपाल बार एसोसिएसनले राष्ट्रपति रामचन्द्र पौडेलबाट भएको संसद विघटनको कदमप्रति आपत्ति जनाएका छन्। गैराती नवनियुक्त अन्तरिम प्रधानमन्त्री सुशीला कार्कीको सिफारिसमा राष्ट्रपति पौडेलले संसद विघटन गरेपछि एक विज्ञप्ति जारी गर्दै बारले उक्त कदम असंवैधानिक भएको जनाएको हो। बारले उक्त निर्णयको भर्त्सना समेत गरेको छ। बारले विज्ञप्तिमा राष्ट्रपतिको उक्त कदम स्वेच्छाचारी र असंवैधानिकका साथै कानुनी शासन, संवैधानिक सर्वोच्चता तथा संविधानवादको विपरीत रहेको उल्लेख गरेको छ।
राष्ट्रपतिको यो कदम नेपाली जनताले लोकतन्त्रका लागि गरेको लामो र कठिन सङ्घर्षलाई गम्भीर रूपमा कमजोर पार्ने र लोकतन्त्र, गणतन्त्र र समावेशिता सहितको सङ्घीयता जस्ता उपलब्धि खोज्नेतर्फ लक्षित रहेको बारको ठहर छ। प्रतिनिधि सभा विघटन गरिनु सर्वोच्च अदालतको यसअघिको संसद पुनर्स्थापना सम्बन्धी निर्णय विपरीत हुने उल्लेख गर्दै बारले कुनै पनि बहानामा पश्चगामी कदमलाई अस्वीकार गर्ने बताएको छ। बारले लोकतन्त्रको तत्काल पुनर्स्थापना र संवैधानिक सर्वोच्चताको अटल पालनाका लागि जोरदार माग गरेको छ। यसका साथै सबै सरोकारवालाहरूलाई संविधानमा निहित जनचाहनाको सम्मान गर्न र कठिन सङ्घर्षबाट प्राप्त लोकतान्त्रिक उपलब्धिलाई अस्थिर बनाउन सक्ने कुनै पनि कार्यबाट सचेत रहन आह्वान समेत गरेको छ। विगत 6 दिनदेखि काठमाडौँ उपत्यकामा लाग्दै आएको निषेधाज्ञा र कर्फ्यू आज बिहानदेखि हटेको छ। नेपाली सेनाले भदौ 24 गतेदेखि सूचना जारी गर्दै निषेधाज्ञा र कर्फ्यूको विषयमा जानकारी दिँदै आएको थियो। तर आज भने सेना र स्थानीय प्रशासन कुनै पनि निकायले निषेधाज्ञा र कर्फ्यू सम्बन्धी सूचना जारी गरी उपत्यकालाई जानकारी गराएको छ। निषेधाज्ञा र कर्फ्यू हटेसँगै काठमाडौँ उपत्यकाको जनजीवन सामान्य बन्न थालेको छ। काठमाडौँ उपत्यकासँगै देशका विभिन्न जिल्लामा लाग्दै आएको निषेधाज्ञा र कर्फ्यू पनि आज बिहानदेखि हटेको हो। जेनजी आन्दोलन उत्कर्षमा पुगेपछि भदौ 23 गते दिउँसोदेखि स्थानीय प्रशासनले काठमाडौँ उपत्यकासहित देशका विभिन्न जिल्लामा निषेधाज्ञा र कर्फ्यू जारी गरेका थिए। जेनजी आन्दोलनको भावना अनुसार गैराती राष्ट्रपति रामचन्द्र पौडेलले सुशीला कार्कीलाई प्रधानमन्त्रीमा नियुक्त गरेसँगै मुलुकको जनजीवन सामान्य उन्मुख बन्न थालेको हो। आज बिहान 6 बजेसम्ममा मात्र कर्फ्यू कायम थियो। आज बिहानदेखि उपत्यकाको सडकमा चहल पहल बढेको छ। नेपाल उद्योग वाणिज्य महासंघका अध्यक्ष चन्द्रप्रसाद ढकालले जेनजी आन्दोलनका क्रममा भएको जनधनको क्षतिप्रति दुःख व्यक्त गरेका छन्। सामाजिक सञ्जाल फेसबुकमा स्ट्याटस लेख्दै अध्यक्ष ढकालले भदौ 23 र 24 गते जेनजी पुस्ताको प्रदर्शनका क्रममा भएको घुसपैठलाई मुलुकभरका धेरै उद्योग व्यवसाय र निजी सम्पत्तिमाथि आक्रमण भएको प्रति दुःख व्यक्त गरेका हुन्। उनले सोही आन्दोलनका क्रममा आफूहरूले लगानी गरेको उद्योग व्यवसायमा समेत तोडफोड र आगजनीका कारण ठूलो क्षति बेहोर्नु परेको उल्लेख गरेका छन्। उनले सामाजिक सञ्जालमा लेखेका छन्, जब आफूले एउटा सानो व्यवसाय सुरु गर्दा ठूलो पुँजीले नगरेको र आफ्नो कुनै बिजनेसम्यान नभएको र ठूलो मात्राको लगानी पनि नभएको उल्लेख गरेका छन्। उनले भनेका छन्, वास्तवमा आफूले आफ्नै माटोमा केही गरौँ, नेपालको उर्वर माटोमा सिँचाइ गरौँ र यही सुन फलाउँ भन्ने भावना रहेको र अहिले पनि सोही भावना अहिले पनि जीवितै छ। मेहनत, इमान्दारिता र कर्मले कोरेको सानो व्यावसायिक गोरेटो आज हाम्रो सामु फराकिलो राजमार्गका रूपमा अवस्थित रहेको छ। आफूले कुनै पनि व्यवसायको सोच बनाउँदा ती कुराहरूमा ध्यान दिने गरेको अध्यक्ष ढकालको भनाइ छ। राज्यको प्राथमिकता, आम जनताको आवश्यकता र दीर्घकालीन व्यवसाय बन्न सक्ने सम्भावना रहेको क्षेत्रमा अघि बढ्दै जाँदा 20,000 भन्दा बढी नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूको प्रत्यक्ष रोजगारीसँगै जोडिन पुगेको र अप्रत्यक्ष रूपमा लाखौंका लागि रोजगारी सृजना भएको उनले उल्लेख गरेका छन्। उनले अगाडि भनेका छन्, प्रत्येक आयोजनामा स्थानीय र सर्वसाधारणले अपनत्व रहोस् भनेर सेयर मार्फत स्थानीय साझेदारिताको मोडल अपनाएका छौँ। रोजगारीमा पनि उहाँहरू पहिलो प्राथमिकतामा हुनुहुन्छ। त्यसकारण त हाम्रा पर्यटन लगायतका स्थानीय पूर्वाधारहरू सबैका साझा सम्पत्तिका रूपमा स्थापित र सेवारत रहिआएका छन्। उनले सम्पूर्ण औद्योगिक व्यवसायहरूले आफूलाई कदापि एक्लो नठानी सबैको दुःखलाई आफ्नै ठानेर पुनः अझै सबल भएर उठ्न र अघि बढ्न लाग्नुपर्नेमा समेत जोड दिएका छन्। जेनजी आन्दोलनका क्रममा आगजनीमा परेको चन्द्रगिरी हिल्स छिट्टै सञ्चालनमा आउने भएको छ। काठमाडौँको चन्द्रगिरी हिल्समा अवस्थित चन्द्रगिरी हिल्सले जतिसक्दो छिटो सेवा सुचारू गर्ने बताएको छ। हिल्सद्वारा जारी विज्ञप्तिमा जेनजी प्रदर्शनका क्रममा गत मङ्गलबार अन्य स्थानहरूमा जस्तै हामीलाई समेत निशाना बनाई तोडफोड र आगजनी गरिँदा केबल कारको बटम स्टेसनमा ठूलो क्षति पुगेको उल्लेख गरिएको छ। विज्ञप्तिमा भनिएको छ, यद्यपि हाम्रो अठोट कमजोर भएको छैन, गुणस्तरीय सेवाको माध्यमबाट नेपालको पर्यटन प्रवर्धनमा कति पनि विचलित नभई जतिसक्दो छिटो सेवा सुचारू गर्ने उल्लेख गरिएको छ। हिल्सले आम जनसमुदायले देखाएको सद्भाव, साथ र सहयोगले पर्यटन विकास मार्फत मुलुकमा मुहार फेर्ने सपना र अठोट अझै मजबुत बनेको बताउँदै छिट्टै नै सेवा सुचारू गर्न सक्षम हुने विश्वास व्यक्त गरेको छ। यस कठिन परिस्थितिमा हिल्ससँग जोडिएका कर्मचारी, कर्मचारीको परिवारको सपना तथा आम ग्राहक वर्गबाट अपेक्षा अटुट राख्न थप सक्रिय हुने र आगामी दिनमा व्यावसायिक वातावरण सहज बन्ने अपेक्षा जारी गरिएको विज्ञप्तिमा उल्लेख छ।
साथै हिल्सद्वारा जारी विज्ञप्तिमा अझ गुणस्तरीय सेवामा समर्पित रहँदै थप लगानी र रोजगारी सिर्जनामा प्रतिबद्ध रहने उल्लेख गरिएको छ। कठिन समयमा क्षति कम गराउन र आगजनी नियन्त्रणमा लिन खटिएका सुरक्षाकर्मी, कार्यरत कर्मचारी र स्थानीय समुदायले देखाएको सक्रिय सहयोग र तदारुकताप्रति हिल्सले आभार प्रकट गरेको छ। उत्तर कोरियाली विदेशी फिल्म टिभी हेरेका कारण धेरै मानिसहरूलाई मृत्युदण्ड दिइरहेको प्रतिवेदन सार्वजनिक भएको छ। उत्तर कोरियाली सरकारले विदेशी फिल्म र टिभी नाटक हेर्दा र सेयर गर्दा पक्राउ परेका व्यक्तिहरूलाई सहित मृत्युदण्डको सजाय बढ्दो रूपमा कार्यान्वयन गरिरहेको संयुक्त राष्ट्रसङ्घको एक प्रमुख प्रतिवेदनलाई उद्धृत गर्दै बीबीसीले जनाएको छ। उत्तर कोरियाले आफ्ना नागरिकलाई थप जबरजस्त भ्रमणमा लगाइरहेको जनाएको छ। दक्षिण एसियाली फुटबल सङ्घ एन्फाद्वारा शुक्रबार आयोजित एक कार्यक्रममा नेपाली टोलीलाई सफलताको शुभकामना दिँदै विदाई गरेको छ। टोली आज श्रीलङ्काको राजधानी कोलम्बो प्रस्थान गर्नेछ। प्रतियोगिता आगामी सेप्टेम्बर 15 देखि 27 तारिकसम्म हुँदैछ। समूह एमा रहेको नेपालले सेप्टेम्बर 15मा श्रीलङ्कासँग खेल्दै प्रतियोगिताको सुरुवात गर्नेछ। सेप्टेम्बर 18 तारिकमा बङ्गलादेशको सामना गर्नेछ। समूह बीमा भारत, मालदिप्स, पाकिस्तान र भुटान छन्। नेपाली टोलीका गोलकिपरमा पेम्बा नुर्बुस भोटे, राम बोहरा र विशेष बानिया छन्। त्यसैगरी रक्षकमा प्रशान्त तामाङ, मोक्तान, दिपेन कार्की, धीरज रावत, आदित्य राणामगर, भुवन कामी, अनमोल कार्की, मौसम रोकाया र अनुज खड्का छन्। यस्तै मिडफिल्डरमा प्रशान्त मेनाङबो, राम थामी, क्रिस्ट भण्डारी, प्रतीश थापा मगर, भूपेश लामा, नसै भेन्जन, सुसन मगर र सुजन स्याङतान छन्। फरवार्डमा समीर कुमार, दिग्विजय साई, निशकुमार श्रेष्ठ र रोहित श्रेष्ठ छन्। हवस् त, ग्लोबल टप न्युज अहिलेलाई यति नै। ग्लोबल टेलिभिजन तपाईँ फेसबुक तथा युट्युबमा पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।